सागको आज आठौं दिन। आठौं दिन आज विभिन्न 15वटा खेलमा प्रतिस्पर्धा भइरहेका छन्। काठमाडौँ, पोखरा र जनकपुर गरी विभिन्न 15वटा खेलमा 30वटा स्वर्णका लागि आज प्रतिस्पर्धा भइरहेको छ। खास गरी आज आठौं दिन जुडो प्रतियोगिता पनि आजदेखि सुरु हुँदैछ। नेपालले यस संस्करणमा 50वटा स्वर्ण जित्ने लक्ष्य लिएको छ। यद्यपि भारत पदक तालिकाको पहिलो स्थानमा रहेको छ। दोस्रो स्थानमा 44 स्वर्ण पदकसहित नेपाल भारतलाई पछ्याइरहेको छ। नेपालले जुन 50वटा स्वर्ण जित्ने लक्ष्य लिएको छ, अझै पनि खेलहरू जारी छन् र यो 50वटा स्वर्ण जित्ने लक्ष्य करिब करिब पुरा हुने देखिएको छ। सजिलै पुरा हुने अनुमान गर्न सकिन्छ, किनभने अझै पनि खेलहरू अझै बाँकी छन्, प्रतिस्पर्धा अझै पनि बाँकी छन्। नेपालले सम्भावना बोकेका खेलहरू अझै पनि बाँकी छन्। नेपाली खेलाडीहरूले प्रतिस्पर्धा गर्न अझै पनि बाँकी छ। खास गरी जुडोमा नेपालले अझ बढी पदक ल्याउने अपेक्षा गरेको छ र जुडोका खेलहरू पनि आजदेखि सुरु भएका छन्। यिनै खेलका विषयमा आज हामी जानकारी दिन गइरहेका छौँ कार्यक्रममा र केही प्रशिक्षक र खेलाडीहरूको कुराकानी पनि आजको कार्यक्रममा हामी जोड्न गइरहेका छौँ। दर्शकवृन्द, 13औं साग प्रतियोगिता अन्तर्गत आज फुटबलको म्याच पनि हुँदैछ र खास गरी नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ, जुन खेल दशरथ रङ्गशालामा हुँदैछ। साँझ 5 बजेपछि यो खेल सुरु हुनेछ र यो खेलमा नेपालले यदि जित निकाल्न सक्यो वा बङ्गलादेशलाई एक एक गोलको बराबरीमा रोक्न सक्यो भने पनि फाइनलमा प्रवेश गर्नेछ र फाइनलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ स्वर्ण पदकका लागि। र यसअघि खास गरी दशरथ रङ्गशालामा भएको खेलमा नेपालले मालदिप्सलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो र जुन खेलमा नेपाली दर्शकको साथ अत्यन्त महत्त्वपूर्ण साबित भएको थियो नेपाली खेलाडीका लागि र त्यही सामग्री अब हामी अबको क्रममा प्रस्तुत गर्न गइरहेका छौँ। जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत शनिबार दशरथ रङ्गशालामा सम्पन्न फुटबलमा नेपालले मालदिप्स विरुद्ध जित निकाल्यो। नेपालले मालदिप्सलाई 2-1 गोल अन्तरले पराजित गर्न सफल भयो। प्रतिस्पर्धामा पहिलो गोल मालदिप्सले गरे पनि 43औं मिनेटमा अभिषेक रिजालले गोल गर्दै पहिलो हाफमा 1-1 को बराबरीमा पुर्याएका थिए। त्यसपछि खेलको दोस्रो हाफको 52 मिनेटमा अनन्त तामाङले गोल गर्दा नेपाल 2-1 को अन्तरले नतिजा आफ्नो पक्षमा पार्न सफल भयो। अनन्तको गोल निर्णायक बन्दा नेपाल मालदिप्स विरुद्ध विजय भएको हो। नेपालले मालदिप्सलाई पराजित गर्दा रङ्गशालामा फुटबल हेर्न उपस्थित दर्शकको खुसीको सीमा नै थिएन।
नेपाली दर्शकले 4 वर्षपछि रङ्गशालामा प्रवेश गरेर नेपाली खेलाडीले खेलेको हेर्न पाएको अवसरको भरपूर सदुपयोग गरे। रङ्गशालामा नेपालको खेल हेर्न पुगेका दर्शकको खुसीको सीमा नै थिएन। घरेलु भूमिमा नेपाली खेलाडीको समर्थनमा उर्लिएको दर्शकको साथले नै नेपालले मालदिप्स विरुद्ध नतिजा उल्ट्याउँदै जित निकाल्न सफल भयो। खेलको सुरुवातमा एक गोलले पछि परेको नेपाललाई 2-1 को जित दिलाउन खेलाडीको प्रदर्शन त छँदैछ, साथै घरेलु दर्शकको साथ पनि महत्त्वपूर्ण साबित भयो। 2072 साल वैशाख 12 गतेको भूकम्पपछि दशरथ रङ्गशालामा खेल्न नपाएका खेलाडी पनि घरेलु भूमिमै लामो समयपछिको दर्शकको साथले उत्साहित बने। दशरथ रङ्गशालामा ठूलो क्राउडमा खेल्ने आफ्नो सपना पूरा भएको समेत खेलाडी बताउँछन्।
हामीले लियौँ होइन, अब एकदमै इम्पोर्टेन्ट थियो। अब यो पछिको म्याच चाहिँ अब हामीले इजी त होइन होइन, जस रमाइलो तरिकाले अब हामी खेल्छौँ भनौँ न होइन। अब खासै अब त्यस्तो प्रेसर रिलिज भयो, अलिकति प्रेसर रिलिज भयो जस्तो लाग्यो आज जितेर होइन। यो एकदम अब जुन हामीले अस्ति श्रीलङ्कासँग अब लास्टमा गएर जुन गोल कन्सिड गरेर हामी ड्र भयो नि, त्यो पोइन्टले चाहिँ अलिकति हामीलाई अलिकति तल राखिरहेको थियो होइन। अब आजको त्यो जुन हामीले 3 पोइन्ट गेन गऱ्यौँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो, हामीले लियौँ होइन। अब हेरौँ, अब यसरी नै हामी गयो भने पक्कै पनि हामी जित्न सक्छौँ। हाम्रो स्टार्टिङ चाहिँ अलिकति स्लो थियो होइन, जुन हामीले खेल्नुपर्ने, जुन हामीले फर्स्ट म्याच भुटानसँग खेलेको थियौँ हामीले 10 मिनट, त्यो चाहिँ पक्कै पनि थिएन होइन। तर हामीले आफ्टर कन्सिड गरेपछि, हामीले गोल कन्सिड गरेपछि हामीले चाहिँ अब मलाई चाहिँ स्योर थियो कि हाम्रो केटाहरूले फर्काउँछ भन्ने चाहिँ स्योर थियो मलाई। क्राउड त फ्याबुलस पक्कै पनि, अब यत्रो क्राउडमा खेल्नु भने एउटा सपना जस्तो थियो होइन मेरो। यो ग्राउन्डमा मैले इन्टरनेसनल म्याच चाहिँ सायद खेलेको छुइनँ जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ यो क्राउडमा खेल्नु पाउनु चाहिँ एकदमै खुसी छु म। आफ्नो मेरो फ्यामिली पनि अब सबै फ्यामिलीहरू आइराख्नु भएको छ, मम ड्याडीहरू होइन, त्यसको लागि एकदम खुसी छु म। पक्कै पनि अब दर्शक भने चाहिँ हाम्रो 12 प्लेयर हो भन्छ नि होइन, त्यही माथि हाम्रो होममा खेल्नु र अवेमा खेल्नु एकदमै एकदमै डिफ्रेन्ट हुन्छ कि। अब यो आफ्नो इन्भाइरोमेन्ट फर्कियो जस्तो लाग्छ मलाई चाहिँ, नेपाली फुटबल फेरि फर्किरहेको छ जस्तो फिल भइरहेछ।
मालदिप्स र नेपालको खेल हेर्नका लागि दशरथ रङ्गशालामा नेपाली दर्शकको बाक्लो उपस्थिति रहेको थियो। समर्थकको साथले पनि नेपाललाई जित दिलाउन सहज भएको खेलाडीले अनुभूति गरे।
पर्फर्मेन्स डे बाई डे हाम्रो बेटर हुँदै थियो र आज पनि हामीले अलिकति बेटर फिल गरेको छौँ, किनभने मालदिप्स टफ टिम थियो। उसले चाहिँ आफ्नो मिडफिल्डमा एकदम मिडफिल्डदेखि एट्याकिङ पार्टमा धेरै राम्रो थियो। त्यसलाई कसरी रोक्ने भन्ने कुरामा हामी चाहिँ केन्द्रित भएर गेम खेलिरहेको थियौँ। ओभरअल टिमका सबै मेम्बरहरूले मेहनत गरिदियो, त्यो कारणले गर्दाखेरि पर्फर्मेन्स वाइज हामी खुसी छौँ, जसको कारणले गर्दाखेरि रिजल्ट पनि आएको छ। ओभरअल राम्रो भयो भनौँ। फुटबलमा भन्ने गरिन्छ दर्शक भनेको 12औँ खेलाडी हो। हामी 11जना भित्र खेल्दैछौँ भने दर्शक बाहिरबाट बसेर खेल्ने हाम्रो 12औँ खेलाडी हुनुहुन्छ। उहाँहरू बिना यो असम्भव नै थियो लगभग, किनभने खेल्नको लागि जति ऊर्जा जोस चाहिन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ दर्शकको उपस्थितिबाट नै हामीले पाउने हो। त्यो कारणले गर्दाखेरि it's definitely the important thing फुटबलरको लागि चाहिँ। केही टेक्निकल कुराहरू हुन्छन् जसलाई चाहिँ हामी फुटबलमा डे बाई डे सुधार्नै पर्छ। त्यो कुरालाई हामी ध्यान दिएर सायद टेक्निकल स्टाफहरूले पनि यो कुरामा अलिकति फोकस गर्नुहुन्छ होला। र हाम्रो टार्गेट, हाम्रो लक्ष्य एउटै हो कि हामी जसरी हुन्छ राष्ट्रको लागि गोल्ड मेडल जित्नु छ यसपालि। त्यसैले कारणले गर्दाखेरि हामी जित्नको लागि खेल्छौँ।
यस्तै खेलमा युवा टोलीले आफ्नो रणनीति अनुसार नै खेलेको प्रशिक्षक बालगोपाल महर्जन बताउँछन्। अब नेपालले प्रतियोगिताको फाइनलमा पुग्न आइतबार हुने खेलमा बंगलादेशलाई नेपालले 1-1 को बराबरीमा रोक्न सके मात्र पनि फाइनलमा स्थान बनाउनेछ र फाइनलमा स्वर्ण पदकका लागि भुटानसँग खेल्नेछ। शनिबार नै भएको खेलमा भुटान पहिलो पटक साग पुरुष फुटबलको फाइनलमा प्रवेश गरिसकेको छ। राउन्ड रोबिनका आधारमा सञ्चालित प्रतियोगितामा भुटानले श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेर फाइनलमा स्थान बनाएको हो। भुटान अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै फाइनल पुगेको हो भने नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा छ। 20 वर्षपछि घरेलु भूमिमा फर्किएको सागमा उपाधि जितेरै छाड्ने संकल्प नेपाली खेलाडीले लिएका छन्। तर नेपाल फाइनलमा पुग्छ या पुग्दैन आज हुने बंगलादेश विरुद्धको खेलले नै निर्ख्यौल गर्नेछ। दर्शक पनि यति बेला म लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा छु र यहाँ आजदेखि 13औं साग अन्तर्गत जुडो खेलहरू सुरु भइरहेको छ। खास गरी आज आठौं दिनबाट मात्रै जुडो खेलका खेलहरू प्रतिस्पर्धाहरू सुरु हुँदैछन् र खास गरी जुडोले सागको इतिहासमा अहिलेसम्म 4वटा स्वर्ण पदक जितिसकेको इतिहास छ। 4वटा स्वर्ण पदक सागको इतिहासमा जुडोले नेपाललाई दिलाइसकेको छ र यसपटक घरेलु भूमिमै हुने सागमा भइरहेको सागमा नेपालले जुडोबाट कस्तो किसिमको अपेक्षा गरेको छ र हाम्रो तयारी के कस्तो थियो, खेलाडीको प्रदर्शनबाट के कति किसिमको पदकको अपेक्षा गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला जुडोका मुख्य प्रशिक्षक वीरेन्द्र रञ्जित हुनुहुन्छ।
स्वागत छ यहाँलाई सर।
धन्यवाद।
जस्तो अब यसपटक हामीले खेलाडीबाट के कस्तो किसिमको अपेक्षा गर्न सक्छौँ पदकको हिसाबले?
हामीले अस्ति भनेका थियौँ कम्तीमा हामी 4वटा स्वर्ण पदकको लागि हामी लड्दैछौँ होइन, र लाग्छ हेर्दाखेरि 4वटा भन्दा अलिक बेसी नै आउँछ भन्ने आशा गर्दैछौँ हामी चाहिँ।
जस्तो अब आजको दिन मात्रै 7वटा स्वर्णको लागि प्रतिस्पर्धा हुँदैछ जुडोमा, आजको दिन चाहिँ कतिवटा पदक हामीले आफ्नो पक्षमा पार्न सक्छौँ?
अहिलेसम्मको हिसाबमा हेर्नुपर्दा हाम्रो चाहिँ 3जना फाइनल पुगिसकेका छन् भनेपछि त्यसमा लगभग 2जनाको लगभग कन्फर्म जस्तै हाम्रो भइसकेका छन् भने एउटा चाहिँ 50-50मा छ।
जस्तो अब यो सागलाई स्पेसली सागलाई लिएर हाम्रो तयारी चाहिँ कस्तो किसिमको थियो, खेलाडीहरूले कति जति तयारी गर्न पाएका थिए, कति समयको?
हामीले यो लगभग 6 महिना हामी तयार गर्छौँ खेलाडीको लागि। पहिला त त्यस्तै तपाईँको 15-20 दिन 1-2-3 महिनासम्म हुन्थ्यो म्याक्सिमम्। अहिले आएर 6 महिना 7 महिना भनेको लङ टाइम दिएकै हो, तर इन्टरनेसनल हिसाबमा चाहिँ 6 महिना पनि कमी नै हो फेरि है। तर हाम्रो नेपालको जुन विगतको घटनाले हेर्दाखेरि यो 6 महिना धेरै लङ टाइम हो र 6 महिनाको जुन ट्रेनिङ जुडो मात्र होइन सम्पूर्ण खेलको जुन गऱ्यो नि त्यही आडाले नै नतिजा हाम्रो राम्रो निस्किरहेको हो। अनि यसै गरी तपाईँको हाम्रो तयारीमा चाहिँ तपाईँको हामी एउटा टिम जापान गयो भने अर्को टिम मङ्गोलिया गएको छौँ र हाम्रो यो सर्ट पिरियड भयो एकदमै। र लाग्छ हामीले 2-4 महिना विदेशमै बसेर ट्रेनिङ गरेर आएको अवस्थामा हामी 100% स्वर्ण जित्छौँ भनेर लेखेर दिन सक्छौँ म चाहिँ, तर ग्यारेन्टेड।
एकदम ग्यारेन्टेड हो।
तर अहिले के हो भने जम्मा जान त गयो, अब तपाईँको 20 दिन 22 दिनको ट्रेनिङमा तपाईँको 2 दिन जान 2 दिन आउनु 4 दिन त्यहीँ ग्याप हुन्छन् र त्यसै परे अब इन्टरनेसनल हिसाबमा होलिडे भनेर अब स्याटरडे सन्डे होलिडे गरिन्छन्, त्यो हिसाबमा ट्रेनिङ एकदम कमी भयो हाम्रो। र जान त गयो वैदेशिक प्रशिक्षणमा गयो र खेल्यो पनि र त्यहाँको जुन एउटा त्यहाँको वातावरण हेरेर आयो खेलाडीहरूले, त्यही अनुसारबाट आयो, त्यही अनुरूपबाट हाम्रो नतिजा निकाल्दैछन् खेलाडीले अहिले चाहिँ।
जस्तो अब विगतको तुलनामा यसपटक सागलाई स्पेसली फोकस गरेर खेलाडीहरूले अझ बढी समय तयारी गर्ने अवसर पाएका हुन्।
हजुर, विगतको भन्दा नि यसपालि धेरै पाएको हुन्। विगतमा चाहिँ तपाईँको 10, 15, 20 दिन यो नेपालमा ट्रेनिङ हुन्छ भने अरू बेला चाहिँ अब सर्ट पिरियडको लागि अब बाहिर सिक्नु जान्थ्यो। तर अहिले नेपालीभित्रै पनि तपाईँको 6 महिना प्रशिक्षण गरेका छन्, त्यसले पनि प्लस पोइन्ट भएको छन्, त्यो आधारले पनि हामी नतिजा पुगेको हो अहिले।
जस्तो अब विगतमा जुन किसिमको छोटो तयारी थियो त्यो तयारीले पनि सागमा सहभागिता जनाइरहँदा 4वटा स्वर्ण पदक दिलाइसकेका छन् खेलाडीले। खेलाडीको प्रदर्शन कस्तो रहन्थ्यो त्यो बेला?
त्यो बेलाको जुन तपाईँले भन्नुभयो 4वटा स्वर्ण एकैचोटि होइन, तपाईँको 3वटा स्वर्ण तपाईँको मद्रास साफ गेममा ल्याएको हो र फरक फरकसम्म।
फरक फरक संस्कृति।
त्यसपछि आएर 12औँ साफमा हाम्रो फुलाम खत्री ल्याएको हो, त्यही दुइटै गरेर चाहिँ तपाईँको 4वटा स्वर्ण भएको हो, एकैचोटि हाम्रो आएको छैन।
प्रदर्शन कस्तो रहन्थ्यो खेलाडीहरूको, जुन किसिमको तयारी थियो त्यो बखतमा कस्तो किसिमको त प्रदर्शन रहन्थ्यो?
त्यो बेलाको प्रदर्शन भनेको एउटा हुन्छ खेलाडीहरूले आफैले पनि म गर्छु र गर्नुपर्छ भन्ने कुरा जुन हुन्थ्यो पहिलाको होइन, अहिलेको खेलाडीमा अलिकति कमी भइरहेको छ यस्तो कुराहरू, किन हो चाहिँ थाहा छैन है। तर अहिले पहिला खेलाडी चाहिँ तपाईँको आफ्नो गुरु नभए पनि आफ्नो कोच नभए पनि आफै गर्ने सिस्टम छ भने अहिले खेलाडीहरू चाहिँ कोच आउनुपर्ने र म्यानेजरहरू अगाडि आउनुपर्ने, त्यसपछि मात्रै खेल्ने त्यस्तो किसिमको अब उनीहरूको मन नै त्यस्तो भएको हो कि जस्तो लाग्छ। किन यो हाम्रो मात्र होइन अरू खेलको पनि त्यस्तो भइरहेको छन्। तर पहिलाको हिसाबमै हो भने गुरु नभए पनि खेलाडीले खेलेर प्रशिक्षण गरेर जाने सिस्टम थियो भने अब त्यतिखेरको सिस्टम त्यतिखेर पुरानो अवस्थाको भइसक्यो भने अहिले न्यू जेनेरेसनले न्यू किसिमको अब भएको हुनाले त्यही अनुसारबाट अब उहाँहरूले गुरु नै खोजेर गुरु नै भएपछि पनि ट्रेनिङ गर्ने देखेको छ। अब यदि भित्रै मनले खोलेर सिङ्गल ट्रेनिङ गर्ने, सिङ्गल नै आफूले मिहिनेत गर्ने गऱ्यो भने अझ पनि योभन्दा बेसी अझ हामी स्वर्ण जित्न सक्छौँ, पदक जित्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अब पहिलेको तुलनामा अहिलेका खेलाडीहरूमा त्यो किसिमको स्वस्फूर्त रूपमा तयारी गर्ने किसिमको एउटा वातावरण नदेखिएको भनेर भन्नुभयो। पहिलेका खेलाडीहरूले कम समयको तयारी गर्ने अवसर पाउँदा पनि उनीहरूमा एक किसिमको उत्साह उमङ्ग देखिने, अहिले चाहिँ नदेखिनुको कारण के हो? अहिलेको खेलाडीमा यो किसिमको मनोवैज्ञानिक विकसित हुनुको कारण चाहिँ के हो?
अब यसमा ठ्याक्कै त मलाई पनि भन्न त आउनु सक्दिनँ होइन। अब यसमा हरेक कुरा आउँछ।
किनभने तयारीको लागि पनि अहिले अब धेरै कुराहरू छ।
अब पहिला पहिला हरेक कुरा तपाईँको मोटिभेटको हिसाबमा त्यो जान्थेन, अहिले धेरै कुरा मोटिभेट पनि गर्ने सिस्टम छ। अनि त्यसले गर्दा पनि खेलाडीले मलाई मोटिभेट गरोस् भन्ने चाहन्छ जस्तो लाग्छ मलाई चाहिँ है। पहिला पहिला मोटिभेट किसिमबाट चाहिँ यस्तो क्लास दिने, यस्तो गर्नु, प्राइज दिन्छु दायाँ त्यस्तो कमी हुन्थ्यो। तर अहिले हरेक चिजमा चाहिँ तपाईँको एउटा सानो एउटा चिज तपाईँको उपलब्धि गरिहाल्यो भने पनि त्यसको लागि हरेकले उसलाई अब सम्मान गर्ने, सुविधा दिने, त्यो किसिमले पनि होला सायद खेलाडीले चाहिँ अब अलिकति कम मिहिनेत गर्ने र पहिलाको नाचमा अलिक कम र पहिला धेरै थियो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यसपटक यो घरेलु भूमिमै भइरहेको जुन साग छ, यो सागमा चाहिँ जुडोले, स्पेसली जुडोबाट हामीले कतिवटा स्वर्ण पदकको अपेक्षा गरेका छौँ?
हामीले यो साप जुन यो 13औँ दक्षिणाली सापकोलाई चाहिँ हामीले चाहिँ 4वटासम्म हामीले अपेक्षा गरेको छौँ होइन। किनभने यो कन्ट्रीमा चाहिँ तपाईँको इन्डिया सबभन्दा बलियो टिम छ हाम्रो र हरेक इभेन्टमा त्यो टिम एकदमै सशक्त रूपमा आइरहेको पनि थियो र त्यो इन्डियाको टिमहरू तपाईँको आउनेले ओलम्पिक वर्ल्ड च्याम्पियनसिपको लागि पनि उहाँहरू क्वालिफाइड भएर बसेका देखिरहेका छन्। भनेपछि तपाईँको त्यो मात्र होइन कि उहाँहरूको ऱ्याङ्किङ पनि वर्ल्ड ऱ्याङ्किङमा भएको खेलाडी छन्। भनेपछि तपाईँको इन्डियाबाट जति टिम आयो यो सबै ए लेभलको टिम आएको छ र तपाईँको एसियन गेम खेल्ने, ओलम्पिक खेल्ने, वर्ल्ड च्याम्पियन खेल्ने त्यही खेलाडी छन्। त्यो भएर चाहिँ उनीहरूको अगाडि हामी अलिकति कम मात्र अपेक्षा गरेको हो। यदि इन्डिया त्यस्तै अब अलि बी टिम सी टिम त्यस्तो आएको भए त हामी त 100% गोलै भन्ने सबै कुरा।
जस्तो अब इन्डिया मात्रै हाम्रो मुख्य चुनौती हो कि अथवा अन्य राष्ट्रहरू पनि हाम्रा लागि चुनौती हो?
अन्य राष्ट्र पनि छन् तपाईँको, जस्तै अब पाकिस्तान भयो होइन। अब किनभने भन्ने हामीले कन्ट्रीबाट हेर्ने कुरा हुन्छन् होइन, त्यो कन्ट्रीभित्र पनि त्यो खेलाडी कहाँ गएर प्रशिक्षण गरेका छन् त। पाकिस्तानको खेलाडी छन् तपाईँको -100 खेलाडी छन्, ऊ जापानै बस्छन्। पाकिस्तानको लेडिज छन्, ऊ पनि जापानै बस्छन्। आमा पाकिस्तानी, बाउ जापानिज, त्यो हिसाबबाट उनीहरू जापानै बसेर प्रशिक्षण गर्ने र खेल हुने बेला उनीहरू आफ्नो कन्ट्रीमा फर्केर उनीहरू खेल्न आउनु भएको हुनाले हामीले हेर्छौँ पाकिस्तान अब सानो बङ्गलादेश सङ्गलादेश भन्छौँ, तर सानो नजर हेरेको थियो, तर भित्री गएर हेऱ्यो भने उनीहरू पनि सम्पूर्ण विदेशमा बसेर प्रशिक्षण गरेर आएका छन् भने। त्यसरी नै तपाईँको अहिलेको हिसाबमा हाम्रो भुटान छन्, भुटान पनि 2 वर्ष अगाडिदेखि जापानमा बसेर प्रशिक्षण गराएका हुन्, 60, 66, 73 किलो खेलाडीहरू त्यस्तो छन्। अब हाम्रो त्यस्तो किसिमको लङ टाइमसम्म ट्रेनिङ गरेर आएको भए हामीले अझ पनि राम्रो गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अन्य राष्ट्रका खेलाडीहरूले खेल्ने जुन टेक्निक छ, यो टेक्निकमा हाम्रा खेलाडीहरू अभ्यस्त हुन सकेका छन् कि छैनन्, के छ?
अनि टेक्निक भनेर त्यस्तै हो होइन। उनीहरू
सिमिलर नै हुन्छ, तर जे होस् उनीहरूको जुन एउटा किसिमको प्रशिक्षण छ, तयारी छ, जुन किसिमको टेक्निकल्ली कुराहरू छ नि, त्यो टेक्निकल्ली कुराहरू हाम्रो खेलाडीहरूमा छ कि छैन?
छन्, त्यो छन्, अवश्य छन्। नभए त यसरी साउथ एसियन गेममा खेल्छु भनेर आउन सक्ने क्षमता खास हुँदैनन् र उनीहरूले सिक्ने पनि त्यही हो, हामीले गर्नु पनि त्यही हो, मात्र जसले हान्यो उसले जाने कुरा हो यो सबै कुराहरू। र जब मन उच्च भयो उसले 100% राम्रो पर्फर्मेन्स देखाउँछन् भने मन अलिक कमजोर भयो भने देखाउन सक्दैनन्, त्यति मात्र हो। तर उनीहरूले गर्ने र हामीले गर्ने सेमै हो।
जस्तो पुरुष खेलाडीबाट बढी एक्सपेक्टेसन छ कि अथवा महिला खेलाडीबाट, के छ?
होइन, पुरुष महिला भनेर चाहिँ लगभग बराबरै छन् होइन। खासै यसमा भन्न सकिन्न किन यो गेम हो, तपाईँको जित्ने पनि हार्छ, हार्ने पनि जितेको हुन्छन् होइन, तर दुवैको बराबर छ मलाई चाहिँ।
हस्, thank you so much.
धन्यवाद।
दर्शक पनि यति बेला मसँग जुडो प्रशिक्षक देवु थापा हुनुहुन्छ, जो पूर्व खेलाडी पनि हुनुहुन्छ। उहाँसँग म केही कुराकानी जोड्न गइरहेको छु। स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो अब आज हामीले 7वटा स्वर्णका लागि प्रतिस्पर्धा गरिरहेका छौँ जुडोमा, खास गरी कस्तो अपेक्षा गर्न सकिन्छ?
पक्कै पनि राम्रै अपेक्षा गर्न सकिन्छ। अघि तपाईँहरूले स्वयं पनि हेर्नुभयो होला, उहाँहरूले चाहिँ अहिले जति हामीले खेलाडीले खेल्नुपर्ने चिज हो खेलिराख्नु भएको छ होइन। कोही कोही खेलाडीको मिस्टेक हुन जान्छ। हामीले दिने चिज जति गुरुले दिने क्वालिटी दिन्छ र खेलाडीले खेल्नुपर्ने क्वालिटी त्यही नै खेल्छ होइन। र अहिले हामीले जुन अपेक्षा गरेका छौँ त्यो रिजल्ट चाहिँ अहिले पक्कै पनि पछि देख्नुहुनेछ तपाईँहरूले।
जस्तो अब जुडोमा यसपटक 15वटा स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछ, त्यो 15वटा मध्ये कतिवटा चाहिँ नेपालको हो?
हामीले अब 15वटामा चाहिँ हामीले त गर्ने नै 15को 15 नै हो होइन। कहिले पनि हामी 15देखि तल 4-5 जाने भन्ने त कसैको पनि भावना पनि रहँदैन र हामीले 15मा 15वटा लिने हो। तर चाहिँ हामीले चाहिँ अझै पनि हाम्रो कति खेलाडीहरू नयाँहरू हुनुहुन्छ होइन, किनभने हाम्रो त्यो बेस ग्राउन्डबाट आउने र पुरानो खेलाडीहरू हुन्छन्, त्यस कारणले गर्दा हामी धेरै कुराहरूमा बाँधिएको हुन्छौँ। त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ हामीले चाहिँ मेडल लिने भनेको हामी मिनिमम पनि 6वटा जति हामी लिने चाहिँ त्यतातिर टार्गेटमा गइरहेछौँ, किनभने फोकस भनेकै अनि अरू भनेको हाम्रो अलिकति नयाँ प्लेयरहरू भएको कारणले गर्दा पनि अलिकति अप्ठ्यारो पर्छ।
जस्तो अब खेलाडीहरूको जुन किसिमको एउटा तयारी थियो, वैदेशिक प्रशिक्षण पनि उनीहरूले गर्ने मौका पाएका थिए, यो तयारी प्रशिक्षणलाई लिएर 6वटा मात्रै हो हाम्रो अपेक्षा?
होइन, पक्कै पनि यस्तो छ, हाम्रो वैदेशिक प्रशिक्षणको लागि चाहिँ हाम्रो एकदम सर्ट भयो, हामीलाई जानेर आउने मात्रै ट्रेनिङ भयो। किनभने हामीलाई अलिकता मिनिमम पनि 3 महिनादेखि लिएर 2 महिनासम्म भइदियो भने पक्कै नै हामीले 15को 15 सोनाबाट लिन्थ्यौँ हामीले। तर हामीलाई त एकदम जान र आउने टाइम भयो, हामीले त्यसको सर्टको कारणले गर्दा हामी त्यति दिने हो।
जस्तो अब महिला खेलाडीबाट बढी एक्सपेक्टेसन गर्न सकिन्छ कि पुरुषबाट, के छ यसबाट?
यस्तो छ, पक्कै पनि हाम्रो यस्तो छ, हामीले महिलाबाट लिने हो पुरुषबाट लिने, हामीले महिला र पुरुष भन्ने नै छैनौँ। हामी अहिले कोचहरू खटेको नाता छ भने 5वटा कोच हामी एजी हलमा बाँडिएको छौँ। लेडिज र जेन्ट्स भनेर हामीलाई डिभाइड गरिएको छैन। त्यस कारण हामी मिलेर नै आइरहेछौँ। डेक्सनमा खेलाडीलाई कसरी लिने, कसरी गाइड गर्ने, हामी त्यतातिर गइरहेछौँ।
जस्तो अब खेलाडीहरूले जुन किसिमको प्रदर्शन गरिरहेका छन्, अघि पनि हामीले देख्यौँ महिलाहरूको प्रदर्शन, उहाँहरूबाट कस्तो किसिमको अपेक्षा गर्न सकिन्छ, कस्तो प्रदर्शन?
पक्कै पनि हामीले चाहिँ अब अहिले जस्तो -57, 52मा चाहिँ देविका खड्का फाइनलमा पुग्नु भएको छ। उहाँको पनि हामीले गोल्ड मेडल लिन सक्ने सम्भावना 95% होइन 100% नै छ। हामी लिन्छौँ नि, पक्कै पनि झन्डा हामी फरफराउनेछौँ। र तपाईँको चाहिँ पुरुषको चाहिँ -63 के 66 केजी र 73को चाहिँ हामीले पक्कै पनि दावेदारमै गइरहेछ र 100% नै छौँ। हामी त्यो गोल्ड मेडल दिलाउनेमा हामी 100% नै लगाउँछौँ। र अझै पनि हामीले चाहिँ अरू चाहिँ अब हाम्रो आजको वेटमा चाहिँ सबै लिगमा गएको हुनाले गर्दा चाहिँ 3टा चाहिँ नकआउट वेट थियो। यो पुरुषहरूको 3टा नकआउट थियो भने लेडिजहरूको चाहिँ तपाईँको के थियो त लिग सिस्टम थियो। लिग सिस्टमले गर्दा अलिकति हामी चाहिँ त्यही माउन्टेनमै घुम्न पुग्यौँ हामी।
जस्तो अब तपाईँ पनि अब एउटा पूर्व खेलाडी हुनुहुन्छ, आफ्नो खेल जीवनलाई कसरी सम्झिनुहुन्छ यहाँ?
पक्कै पनि खेल जीवन त हाम्रो त एकदम नाजुक कन्डिसनमै गुज्रिएको थियो त्यतिखेरको समय, र अहिलेको समय भनेको एउटा प्लेयरले पाउने अपर्च्युनिटी सबै कुराहरू एउटा कोचहरूदेखि लिएर अफिसियलदेखि लिएर सबैको सपोर्ट छ। त्यतिखेर हामीलाई अलिक सर्ट टाइमको सपोर्ट हुन्थ्यो होइन, हामीले आफैले गर्नु पर्थ्यो। अहिले त सबै गभर्मेन्टदेखि लिएर सबै एजिओ लागेको छ नि त। त्यस कारणले गर्दा म त दुर्भाग्य मान्छु, किनभने मैले दुईवटा साफ गेम खेलेँ, दुवै साफ गेममा म अनलक्की मान्छु। किनभने तपाईँको 10औँ साफ गेममा मेरो बङ्गलादेशमा लिफ्ट छुट्टियो। म जुन गोल्ड मेडलको दावेदार थिएँ त्यतिखेर मेरो लिफ्ट छुट्टिएको कारण म हस्पिटलमा एलआइसी थिएँ। मेरो राइट पार्ट सबै ड्यामेज थियो। मैले इन्जुरी गरेर मेरो टेपै टेप गरेर म सिधा हस्पिटलबाट म डक्टरसँग जिद्दी गरेर पेन किलर लगाएर मलाई स्ट्रेचरमा हालेर जुन भ्यानुमा लगेको थियो साबरमा, त्यहाँ लगेपछि मेरो सुरु बाउट नै इन्डियासँग पऱ्यो। इन्डियासँग पर्दाखेरि चाहिँ मैले के सोचेँ भने म नेपालको लागि खेल्नुपर्छ, म जसरी पनि म खाली घाँटी जानु हुँदैन, म हस्पिटलमा बसेर म यहाँ आएको छु। यो लेसन मेरो ब्यान्डेज भनेको मेरो घाँटीमा ब्यान्डेज हो, के अरे गोल्ड मेडल हो। म त्यो हिसाबले गएको थिएँ। जाँदाखेरि मलाई इभेन कि सबै तपाईँहरू जस्तै मिडियाहरूले मलाई अब नखेल्नुहोस् दिदी, तपाईँ सक्नुहुन्न भन्ने मेरो त्यो चाहिँ भावना थियो भने मलाई जस्तो सरिता उहाँ चाहिँ हस्पिटलमा आउँदाखेरि एउटा इयरफोन ल्याउनु भएको थियो, एउटा झन्डा ल्याउनु भएको थियो, उहाँले त्यो बेडमा राख्नुभएको थियो, मेरो ब्यान्डेज थियो क्या। त्यतिखेर मेरो आँखामा आँसु थियो। त्यतिखेर मैले कसैलाई पनि सम्झेको थिएन, सिर्फ मैले नेपाल, मेरो कानमा नेपाल गन्जिएको थियो। त्यसपछि म त्यही लेसन लिएर म गएँ र मैले गोल्ड मेडल, त्यतिखेर मलाई ब्रोन्ज मेडल भनेकै मेरो लागि गोल्ड मेडल हो। मैले त्यो चाहिँ दिएको छु लेसन, किनभने मेरो खेलाडीको लागि प्रेरणा पनि त्यही नै हुन्छ। किनभने एउटा गुरु त्यो ठाउँमा पुगेर लिफ्ट खसेर यस्तो भाइटल इन्जुरी भएर पनि खेल्नुमा चाहिँ हामीले किन गर्नु हुँदैन भने खेलाडीको मोरल हाई चाहिँ यो चाहिँ छ, यो लेसन चाहिँ मैले दिएको छु।
जस्तो अब तपाईँले भन्नुभयो आफ्नो पुरानो खेल जीवनलाई सम्झिँदाखेरि त्यो कन्डिसनमा पनि तपाईँहरूले चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्नुभएको थियो। अहिले खेलाडीहरूलाई अझ बढी सहज छ, किनभने सबै सरकारवाला निकायहरू लागिरहेका छन्। यसपटक नेपालले पनि अब घरेलु मैदानमै आयोजना गरिरहेको सागमा चाहिँ 50वटा स्वर्ण जित्ने लक्ष्य लिएको छ। यसमा 44वटा स्वर्ण अहिलेसम्म हामीले हात पारिसकेका छौँ। 50वटा स्वर्ण जित्ने लक्ष्यलाई जुन किसिमको एउटा साकार रूप दिनको लागि जुडोले इँटामा इँटा थप्ने कुरामा हामी विश्वस्त हुन सकिन्छ?
पक्कै पनि सकिन्छ, किनभने एउटा आफ्नै होममा छ, एउटा आफ्नै नेपालमा एउटा म्याटहरू हुँदैछ। हाम्रो हरेक दाजुभाइहरू, दिदीबहिनी, आमा बुवाहरू सबैजनाको आँखाको भ्यू नै आज जुडोमा छ। हाम्रो लास्ट our आइरहेछ। पक्कै पनि 50देखि फर्को हामी मार्ने नै छौँ।
हस्, thank you sir.
हस्, धन्यवाद।
दर्शकबिन, हामी जुडो खेलको प्रसङ्ग जोड्ने क्रममै छौँ। हामीसँग यति बेला हुनुहुन्छ जुडो खेलका खेलाडी देविका खड्का। उहाँ भारतका खेलाडीलाई हराएर फाइनलमा प्रवेश गर्नुभएको छ 52 केजीतर्फ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
नमस्ते,
सबभन्दा पहिला त बधाई छ फाइनलमा प्रवेश गर्नु।
Thank you.
जस्तो इन्डियासँगको जुन सेमी फाइनलमा खेल थियो, यो पर्फर्मेन्स कस्तो रह्यो तपाईँ?
यो पर्फर्मेन्स मेरो लागि एकदम चुनौती थियो होइन। यो नै फाइनल हो मेरो लागि चाहिँ। सबभन्दा इन्डिया जस्तो अब कन्ट्रीलाई चाहिँ अब मेरो च्यालेन्जिङ थियो भनौँ न। अब एउटा नेपाली खेलाडीलाई चाहिँ एउटा इन्डियासँग च्यालेन्जिङ नै भन्नु पर्यो। त्यही भएर मेरो चाहिँ फाइनलै खेल थियो।
जस्तो अब फाइनलमा बङ्गलादेशसँग भिड्दै हुनुहुन्छ, कतिको प्रिपेयर हुनुहुन्छ, कतिको तपाईँको यो इन्डियालाई हराइसके पछाडि तपाईँको आत्मबल कतिको बढाएको छ?
मेरो त आत्मबल त एकदमै बढेको छ, किनभने मैले इन्डिया जस्तो कन्ट्रीलाई त हराएँ भने अब बङ्गलादेशलाई त हराउँछु अवश्य नै भन्ने छ, लागेको छ मलाई।
जस्तो अब खेल्ने तरिकामा, टेक्निकमा केही परिवर्तन गर्नुहुन्छ कि के छ फाइनलमा?
परिवर्तन गर्नुपर्दाखेरि मेरो बेस्ट टेक्निक नै मैले युज गर्छु। अघि मैले स्वदेश रुक्मीपछि लगाएको थिएँ, त्यही नै लाउँछु भन्ने मेरो चाहिँ दिमागमा सोच बनाइरहेको छु अहिले मैले चाहिँ।
भनेपछि अब स्वर्ण पदक जित्ने क्रममा हुनुहुन्छ, नजिकै हुनुहुन्छ, हात पार्छु जस्तो लागेको छ? कतिको ढुक्क?
त्यो त स्योर भइ नै हाल्छ। एउटा इन्डिया जस्तो कन्ट्रीलाई त हराएँ होइन, अब बङ्गलादेशसँग खेल्दैछु, स्योर सायद गोल्ड मेडल हान्छु।
भनेपछि उच्च मनोबलका साथ तपाईँ मैदान उत्रिनुहुन्छ।
हजुर,
जस्तो अब तयारी कस्तो थियो सुरुमा तपाईँहरूले प्रशिक्षण गर्ने क्रममा, यो सागलाई फोकस गर्ने क्रममा तयारी कस्तो रहेको थियो तपाईँहरू?
तयारी हाम्रो भन्नुपर्दाखेरि एकदमै राम्रो भएको थियो होइन। हामी 6 महिना लगभग गऱ्यौँ र हामी चाहिँ 15-20 दिन चाहिँ हामी चाहिँ मङ्गोलियामा ट्रेनिङ गरेर अस्ति भर्खर मात्र हामी आइपुगेको होइन। त्यहाँ पनि हिउँमा ट्रेनिङहरू गरेको थियौँ। त्यही भएर पहिलाको हाराहारीमा एकदमै राम्रो होप आएको थियो, राम्रो पनि ट्रेनिङ भएको थियो वहाँनिर होइन। नेपालमा पनि राम्रो कोचेसहरूले राम्रो ट्रेनिङ गराइरहनु भएको थियो हामीलाई, जति हामीले सोचेको भन्दा राम्रो गराइरहनु भएको थियो होइन। त्यही भएर केही मात्रामा होप थियो हामीलाई होइन। अलिक डर भनेको अलिक इन्डियासँग अलिकति केही कता कता मनमा आशंका त भइरहेको थियो, तर पनि अहिले यस्तो गर्व लागेको छ कि एउटा इन्डियालाई अहिलेसम्म हिस्ट्रीमा अहिलेसम्म फर्स्ट टाइम हराएको, अब अहिले मैले सुनेअनुसार चाहिँ अहिलेसम्म फर्स्ट टाइम हो एउटा मैले हराएको होइन। त्यही भएर म एकदमै खुसी छु र अझ एकदमै खुसीका साथ प्रयास गरेर अझ गोल्ड मेडल ल्याउने छु भन्ने बाचा गर्छु।
जस्तो अब जुडो खेलसँग तपाईँ कसरी जोडिनु भएको थियो? तपाईँले इन्डिया जस्तो बलियो राष्ट्रलाई यहाँले आफैले पनि भन्नुभयो पहिलोपटक जुडोमा चाहिँ इन्डियालाई हराउनु भएको छ। यो जुडो खेलसँग तपाईँ कसरी जोडिनु भएको थियो, सुरुवात कसरी भएको थियो?
अब जुडो खेलसँग त कसरी सुरुवात गरेँ भन्दा एउटा सानो एउटा गाउँमा झापा जस्तो ठाउँमा एउटा गाउँमा बसेर खेलेको, एउटा माटोमा पहिला त अब पहिलाको पाला त म्याटहरू थिएन होइन। सानोदेखि नै मैले चाहिँ खेलेको होइन। त्यहाँनिर चाहिँ अब खोलाको धार बगरहरूमा खेल्थेँ होइन। अब अहिले अब आएँ, अहिले एपिएफमा हालसाल अहिले एपिएफमा छु म, जागिर त्यहीँको क्रममा जागिर खाइरहेको छु, अहिले त्यहीँबाट म खेलिरहेको छु होइन। एउटा झापामा एउटा सानो गाउँमा हुर्किएर चाहिँ आज यहाँसम्म आइपुग्नु भनेको मेरो लागि सानो कुरा होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
जस्तो अब कति वर्ष भयो तपाईँ यसमा आबद्ध हुनुभएको?
यसमा आबद्ध भएको त म भइसक्यो 15 वर्ष भइसक्यो, म बच्चैबाट खेलेको।
सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु,
यो खेलले तपाईँलाई दिएको उपलब्धिहरू, तपाईँलाई दिएको नाम, यो सबै कुरालाई लिएर तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु।
हुन्छ, तपाईँको फाइनलको लागि तपाईँलाई धेरै धेरै शुभकामना। स्वर्ण पदक दिलाउनु हुनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ।
Thank you so much.
के भन्न चाहनुहुन्छ हाम्रो दर्शक?
दर्शकवृन्दहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने होइन, सबैले विश्वास राख्नुहोस्, आत्मबल राख्नुहोस् होइन। मैले सक्दो मेरो तर्फबाट सक्दो मैले पर्फर्मेन्स दिन्छु होइन, र सक्दो मैले गोल्ड मेडल ल्याएरै छाड्छु भन्ने मेरो प्रतिबद्धता गर्दछु होइन। र सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ देविकाले चाहिँ गोल्ड मेडल ल्याउँछ भनेर सबैजना चाहिँ कन्फिडेन्स साथ होप मलाई हौसला दिएर बसिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हुन्छ, all the best. हजुर दर्शकबिन, हामी जुडो खेलमा नेपालका खेलाडीहरूले जो फाइनलमा स्थान बनाएका छन् उनीहरूसँग कुराकानी गर्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ।
Thank you so much.
यति बेला अर्का खेलाडी हुनुहुन्छ सञ्जीव डङ्गोल, यति बेला मसँग हुनुहुन्छ। उहाँले -73 केजीको वेटमा बङ्गलादेशलाई हराउनु भएको थियो र उहाँ फाइनलमा प्रवेश गर्नुभएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो अलिकति अब तपाईँको यो सेमी फाइनलको जुन पर्फर्मेन्स थियो यसको बारेमा बताइदिनुहोस् न।
हजुर, बङ्गलादेश थियो मेरो अपोनेन्ट चाहिँ। जस अब मलाई नलेज भएको चाहिँ उनीहरूसँग टेक्निक चाहिँ छैन, जस अलि पावर मात्रै कुरा थियो, त्यसलाई नै मैले फाइदा लिने मौका उठाएको थिएँ, त्यसरी नै जित सफल भयो।
जस्तो अब तपाईँ फाइनलमा चाहिँ उपाधिको लागि खेल्दै हुनुहुन्छ, स्वर्णको लागि खेल्दै हुनुहुन्छ, कतिको ढुक्क छ यो स्वर्ण जित्छु भन्ने कन्फिडेन्स कतिको छ?
हजुर, मैले अब श्रीलङ्कासँग छ मेरो अहिले फाइनल म्याच चाहिँ, त्यसको लागि चाहिँ म मेन्टली रूपमा अब शारीरिक रूपमा प्रिपेयर भएको छु, किनकि अब म उहाँसँग चाहिँ 12औँ साफमा इन्डियामा खेलिसकेको हो। त्यतिखेर चाहिँ म इन्जोर भएको कारणले गर्दा चाहिँ उहाँसँग हार्नु परेको थियो। तर अहिले म राम्रो छ, मलाई फिट एन्ड फाइन छु। म स्वर्णको लागि अरू मैले केही सोचेको छैन, मात्र स्वर्ण गोल्ड मेडल मात्रै सोचिरहेको छु अहिले।
जस्तो यसपटक तपाईँलाई अब घरेलु दर्शकको पनि साथ रहनेछ, जितका लागि कतिको महत्त्वपूर्ण साबित होला यो?
हजुर, त्यसले गर्दाखेरि एकदम माइन्ड कुल भएर आफ्नो होम ग्राउन्ड हो, त्यसको म भरपुर फाइदा उठाउने कोसिस गर्नेछु।
जस्तो अब सेमी फाइनलमा देखिएका जति पनि कमी कमजोरीहरू छन् अथवा ती कुराहरूलाई सुधार्नुपर्ने पक्षहरू केही देखियो तपाईँले यो फाइनल राउन्डमा आइपुग्दा?
सेमी फाइनलमा मलाई सन्तोषजनकै छ, चित्त बुझ्दो नै छ, मेरो त्यस्तो बिग्रेको त्यस्तो मलाई फिल भएको छैन। तर
सुधार्नुपर्ने केही छैन।
सेमी फाइनलमा मैले त्यस्तो केही पनि लागेको छैन। तर उहाँको मैले श्रीलङ्काको गेम हेरेको छु, त्यसमा अब मैले अलिकति विचार गरेर खेल्नुपर्ने देखेको छु, त्यस्तो मलाई केही छैन अरू।
जस्तो अब पहिले पनि तपाईँले उहाँसँग भिडिसक्नु भएको छ, भिडिसकेको खेलाडी भनेर भन्नुभयो, एकपटक तपाईँ पराजित पनि भइसक्नु भएको छ, केही त्यस्तो नयाँ टेक्निकहरू रणनीतिहरू अपनाउनु पर्ने केही त्यस्तो पहिलेको सिकाइबाट?
श्रीलङ्कामा चाहिँ अर्को पहिलाको साफ गेममा चाहिँ म इन्जुरी भएको कारणले गर्दा नै म पराजित हुनु परेको हो। तर अहिले म फिट एन्ड फाइन छु। अनि त्यस कारणले गर्दाखेरि श्रीलङ्काको खेलाडी जो पावरली मात्रै अलिकति स्ट्रङ छ, तर टेक्निकल्ली छैन। म चाहिँ टेक्निकल्ली पावर त्यसलाई युज गर्ने तरिका जान्नुपर्छ। त्यसले अब पावरभन्दा पनि टेक्निकल गेम हो हाम्रो चाहिँ, पावरभन्दा पनि टेक्निकले नै मान्छेलाई सक्सेस बनाउँछ, त्यही भएर।
जस्तो अब होम ग्राउन्डमा तपाईँ अब स्वर्णको नजिक हुनुहुन्छ, स्वर्ण पदकको नजिकै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ अब?
हजुर, म त धेरै उत्साहित छु। यो फाइनल बाउट जितेर अब स्वर्ण ल्याएर धेरै एक्साइटेड भइरहेको छु।
नेपालको झन्डा फहराएर होइन, एकदमै उत्साहित हुनुहुन्छ।
फहराउनलाई धेरै। हजुर।
दर्शकवृन्द, घरेलु मैदानमा जारी 13औं संस्करणको दक्षिण एसियाली खेलकुदमा खेलाडीहरूको प्रदर्शनको विषयमा र खेलाडीहरूले गरेको अपेक्षाको विषयमा र खास गरी स्वर्ण पदक विजेताहरूसँग पनि आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ र प्रशिक्षकका कुराकानी पनि आजको कार्यक्रममा जोड्यौँ र समग्र खेलकुदको जानकारी दिने क्रम अझै पनि निरन्तर रहिरहनेछ। आजलाई यिनै जानकारीका साथसाथै कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।